प्रकृति नै प्रकृतिले भरिपूर्णले भरिएको हाम्रो नेपाल, वन्यजीव जन्तु, जैविक विविधता र प्राकृतिक खनिज पदार्थले सम्पन्न। तर दुःख लाग्छ कि सही काममा प्रयोग नभएको। काठ तस्करी, जथाभावी अवैध उत्खनन र वन्यजन्तु तस्करी। जिम्मेवारी निकाय, सरोकार निकाय कहाँ छ?
त्यसैले मैले लिएको छु खनिज पदार्थहरू दुङ्गा, बालुवा, उतखनन्,बिक्री तथा व्वस्थापन सम्बन्धी मापदण्ड 2077 मा के छ भनेर। प्रकृति तथा नदीनाला संरक्षण तथा अवैध क्रियाकलाप गर्नु नहुने गतिविधि सर्वसाधारणले पनि जान्नुपर्ने महत्त्वपूर्ण बुँदाहरू देखिएको हुँदा हाम्रो मुलुकमा भएको खनिज पदार्थहरू ढुङ्गा, बालुवा उतखनन्,बिक्री तथा व्वस्थापन सम्बन्धी मापदण्ड 2077बाट साभर गरिएको छ। दफा 4 को उपदफा 4 मा नदीजन्य पदार्थ उत्खनन गर्दा सामान्यतया श्रममूलक प्रविधिको प्रयोग गर्नुपर्नेछ, तर मेसिनको प्रयोग गर्नुपर्ने भएमा वातावरणीय अध्ययन प्रतिवेदनमा उल्लेखित शर्त र सीमाभित्र रही गर्नुपर्नेछ। साथै विपद जोखिम संवेदनशील क्षेत्रमा मेसिनको प्रयोग गर्नुपर्ने भएमा जिल्ला विपद व्यवस्थापन समितिको अनुमति लिनुपर्नेछ। दफा 7 को उपदफा 5, गाउँपालिका वा नगरपालिकाले लगाएको ठेका अन्तर्गत आर्थिक वर्षको अन्त्यमा नदी किनारा तथा वन क्षेत्रमै भण्डार गरी राखिएको नदीजन्य पदार्थ जफत गरी लिलाम बिक्री गर्ने व्यवस्था सम्बन्धित गाउँपालिका वा नगरपालिकाले मिलाउनु पर्नेछ। दफा 8 को बुँदाहरूमा ढुवानी साधनले क्षमताभन्दा बढी क्षमता भएका ढुवानी साधनलाई नदी वा खानी प्रवेशमा रोक लगाउनु पर्नेछ। ढुवानी गर्ने साधनले संकलन गर्ने खानीजन्य पदार्थबाट धुलो उड्न नदिने गरी ढुवानी गरिएको सामग्रीलाई छोप्ने, सडकमा पानी चुहिन नदिने र प्रेसर हर्न बजाउन नमिल्ने र गति सीमितमा चलाउने, धुलो उड्न नदिन नियमित पानी छर्कने प्रबन्ध उत्खननकर्ता र ढुवानीकर्ताले मिलाउनु पर्नेछ। दफा 11 को उपदफा 6 मा प्रचलित कानून बमोजिम स्थापना भई सञ्चालनमा भएका खानी, क्रसर तथा प्रशोधन उद्योग आफ्नो उद्योगको वार्षिक क्षमताको अधीनमा रही संकलन तथा उत्खनन गर्ने कच्चा पदार्थको स्रोत सहितको विवरण खुलाई प्रत्येक वर्षको भाद्र महिनाभित्र अनुगमन समिति र सम्बन्धित गाउँपालिका वा नगरपालिका समक्ष पेश गर्नुपर्नेछ। दफा 11 को उपदफा 7 मा मापदण्ड बमोजिम स्थापना तथा सञ्चालन हुने उद्योगले प्रत्येक आर्थिक वर्षको असार मसान्तभित्र आफ्नो उत्पादनको वार्षिक मौजदात तथा खरिद बिक्रीको परिमाण सार्वजनिक गरी सोको सम्बन्धित गाउँपालिका वा नगरपालिका र अनुगमन समितिलाई दिनुपर्नेछ। दफा 12 को 1 मा ठूला, रूपान्तरणकारी, राष्ट्रिय गौरवका तथा प्राथमिकता प्राप्त आयोजनाहरूका लागि नदीजन्य पदार्थको अभाव हुन नदिने नेपाल सरकार, प्रदेश सरकार, स्थानीय तह र विकास साझेदारबाट सञ्चालित त्यस्ता आयोजनाहरूलाई आवश्यक पर्ने ढुङ्गा, गिट्टी, बालुवाको वातावरणीय अध्ययन प्रतिवेदनको पालना हुने गरी सम्बन्धित गाउँपालिका वा नगरपालिकाले नियमानुसारको शुल्क वा दस्तुर लिई आयोजना कार्यालयको सिफारिसमा तोकिएको स्थानबाट निर्माण सामग्री संकलनको व्यवस्था मिलाउनु पर्नेछ। दफा 12 को 3 मा दुङ्गा, गिट्टी, बालुवा आयोजनाको लागि मात्र प्रयोग गर्ने व्यवस्था सम्बन्धित आयोजना प्रमुखले मिलाउनु पर्नेछ र अन्यत्र प्रयोग भएको पाइएमा अनुगमन समितिले त्यस्तो आयोजना प्रमुखलाई सम्बन्धित निकायमा आवश्यक कारवाहीको लागि लेखी पठाउनु पर्नेछ। दफा 12 को 6, गाउँपालिका वा नगरपालिका आफैले सञ्चालन गर्ने आयोजनाका लागि आवश्यक पर्ने साधारण निर्माणमुखी नदीजन्य पदार्थको हकमा सम्बन्धित सभाको स्वीकृतिमा बिक्री मूल्य वा शुल्क नलाग्ने व्यवस्था मिलाउन सकिन्छ। त्यसैगरी वातावरणीय अध्ययन प्रतिवेदन सम्बन्धी व्यवस्था, राजस्व बाँडफाँट सम्बन्धी व्यवस्था, कार्यविधि बनाउन सक्ने, व्यावसायिक रूपमा बिक्री गर्न नहुने, सूचना पाटी राख्ने, मूल्य अभिवृद्धि करमा दर्ता हुनुपर्ने, निकासी सम्बन्धी व्यवस्था, थप व्यवस्था गर्न सक्ने, खारिज र बचाउ। सामान्य जानकारीहरू मात्र उल्लेख गरेको छु। थप जानकारीको लागि दुङ्गा, बालुवा, उतखनन्,बिक्री तथा व्वस्थापन सम्बन्धी मापदण्ड 2077बाट प्राप्त हुनेछ।